आज यो कमल गाउँपालिका यो पूर्व पश्चिम चुम्लुङले आयोजना गरेको कार्यक्रम प्रति तपाईँहरूलाई कस्तो महसुस भएको छ?
पानखरमा भयो, हरेक ठाउँमा चासोकहरू भए, दुधेमा भयो, धरमपुरमा भयो, धरानमा भइरहेछ, बिर्तामोडमा भयो, काठमाडौँमा भयो, लन्डनमा भइरहेको छ, हङकङमा भइरहेको छ।
कमल गाउँपालिका यस केर्खामा पहिलोचोटि तपाईँ आउनुभयो होइन?
म पहिलोचोटि आएँ, तर पनि यहाँनिरको कार्यक्रम हेरिरहँदा चाहिँ पहिलोचोटि भन्ने चाहिँ महसुस भएन। एकदमै होइन लिम्बू समुदायको धेरै बाहुल्यता भएको ठाउँ र चासोक तङनाम एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भयो। मलाई एकदमै।
यहाँहरू स्टेजमा आइदिनु होला। अब भने चाहिँ हामी लिम्बू भाषामा नृत्य प्रतियोगिता सुरु गर्न गइरहेका छौँ र लिम्बू भाषा नृत्य प्रतियोगितामा सहभागी वडाहरू हुनुहुन्छ।
भयो। म आयोजक समितिलाई सबैभन्दा पहिले यरिक यरिक नगेन हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा। सेवाहरू कस्तो लाग्यो आजको यो चासोक तङनाम?
फेरि पनि एकचोटि यहाँलाई सेवा र नमस्ते गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू।
हो र कता लिम्बू वेशभूषामा आउनुभएको छ होइन?
र 12-15 वर्ष अगाडि पहिचानको आन्दोलन सुरु गर्दा मलाई बौलायो भन्थे कुमार लिङ्देन जस्तो पढे लेखेको मान्छे जागिर खानु छोडेर यो के भन्दै हिँड्छ भनेर मलाई भन्थे।
हवस् त, धन्यवाद यहाँलाई। यो बाबु पनि स्याहार कति चिटिक्क पनि आउनु त, यता हेर्नु त, स्वागत छ ल बिआरएस च्यानलमा। ल कस्तो लाग्यो आजको कार्यक्रम? राम्रो लाग्यो। अनि यहाँलाई पनि स्वागत छ हाम्रो बिआरएस च्यानलमा। तपाईँ यो कार्यक्रमको आयोजक होइन?
तर पनि हामी नआत्तिकन लाग्यौँ लाग्यौँ।
कस्तो लाग्यो आज तपाईँहरूको कार्यक्रमप्रति? आफू खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म आफैमा त्यस्तो नेता केही होइन, तर कोही नभएपछि केही त गर्नै पर्यो भनेर मैले एउटा नेतृत्व लिएँ त्यतिखेर।
भनेपछि यो विगतको यो कति हो आयोजना? यो आयोजना कति हो? दोस्रो। पहिलोभन्दा दोस्रो कतिको अलिकति?
र लड्दै जाँदा जाँदा धेरै परिवर्तन आएको छ देशमा। हामीले भने जस्तो त भएको छैन, तर पनि सङ्घीयता आएको छ देशमा।
त दर्शक यो दोस्रो कार्यक्रम थियो र पनि यो पोहोरभन्दा अहिले धेरै राम्रो भएको कुराहरू यहाँ आम दर्शकहरूबाट पनि आइरहेछ।
हामी सबैले भाषाको महत्त्व के हो, हाम्रो संस्कृतिको महत्त्व के हो, चासोकको महत्त्व के हो, केलाङको महत्त्व के हो, बुझ्दै बुझ्दै गएका छौँ हामीले, होइन?
त्यस्तै गरी म अब यहाँदेखि जान्छु। यहाँ लिम्बू वेशभूषामा रहेको सम्पूर्ण कलाकारहरू स्वागत छ हाम्रो बिआरएस च्यानलमा। तपाईँहरू यहाँ कुन टोलीबाट हो?
त्यसै यो नै एउटा खुसीको कुरा हो। अब यसपल्ट मात्रै ताप्लेजुङमा चासोक भयो, पानखरमा भयो, हरेक ठाउँमा चासोकहरू भए, दुधेमा भयो, धरमपुरमा भयो, धरानमा भइरहेछ, बिर्तामोडमा भयो, काठमाडौँमा भयो, लन्डनमा भइरहेको छ, हङकङमा भइरहेको छ।
हजुर, तपाईँहरू चाहिँ कुन विजेता पर्नुभयो? दोस्रो। आज यो कमल गाउँपालिका यो पूर्व पश्चिम चुम्लुङले आयोजना गरेको कार्यक्रम प्रति तपाईँहरूलाई कस्तो महसुस भएको छ? अब यो आफ्नो मौलिक संस्कृति होइन पस्किनु भयो होइन, सबैले एकदम राम्रो प्रस्तुति दिएर मनोरञ्जन दिनुभयो।
यति ठुलो जागरण आइसकेको छ क्या अहिले। यो साह्रै खुसीको कुरा हो दाजुभाइ दिदीबहिनीहरू।
अब तपाईँहरूको कलाकारितामा अझै अगाडि बढोस् होइन, फेरि आउँदो सालहरू पनि तपाईँहरू सहभागी हुने विचार राख्नु भएको छ कि छैन?
र म तपाईँहरूलाई भन्न चाहन्छु, यो हामी लिम्बू समुदाय, हामी राई समुदाय, जति पनि हामी आदिवासी समुदायहरू छौँ, यो हामीले मात्रै गरेको होइन। हिजो कान्नेनाङ थाकथाकुङ माबोहाङ, हिजो लेपुहाङबाट कथा आउँछ, हिजो इमाछिङ चेम्जोङ, हिजो काङसोले, हिजो श्रीजङ्गा, हिजो महागुरु फल्गुनन्दहरूले सुरु गर्नुभएको यो बाटो हो, हाम्रो जागरणको बाटो।
अब तपाईँहरूले यहाँ स्टेजमा यस्तो राम्रो प्रस्तुति दिनुभयो होइन, कुनै दिन नेपाल आइडल त्यस्तो प्रतियोगिता पूर्वतिर छनौट आयो भने तपाईँहरूलाई त्यहाँ पनि भाग लिने कतिको हिम्मत छ, अब कन्फिडेन्स छ?
त्यसमा हामीले इँटाहरू थप्ने कोसिस गरेका हौँ र यो यात्रा निरन्तर हुनुपर्छ।
हवस् त, धन्यवाद। त्यस्तै हाम्रो पुरुष भाइहरू स्वागत छ तपाईँहरूलाई पनि, पुरुष भाइहरूलाई पनि।
चासोक भनेको हामीले त्यही दिन मात्रै मनाउनु पर्छ भन्ने छैन, कम्तीमा हामीले हप्ता दिन मनाउनु पर्छ।
यहाँ चाहिँ आफ्नो कला प्रस्तुति गर्नु पाउँदा होइन तपाईँले विजेता पनि हुनुभयो, कस्तो महसुस गर्नुभयो?
एक त अब आफ्नो जाति धर्म होइन, अब यो आफ्नो चाड मनाउनु पाउँदा धेरै धेरै खुसी नै छौँ हामी होइन।
जुन दिन बिर्तामोडमा चासोक हुन्छ सबै त्यहाँ ओहिरिने, जुन दिन दुधेमा चासोक हुन्छ सबै दिन त्यहाँ ओहिरिने, जुन दिन धरमपुरमा हुन्छ सबै जाने, र जुन दिन दमकमा हुन्छ सबै जाने, र जुन दिन चुलाचुलीमा हुन्छ सबै जाने, र जुन दिन कमलमा हुन्छ सबैजना आउने।
र सबैजना चाहिँ नि गाउँपालिकाको सबैजना आउनु भएको छ र अब प्रतिनिधिमा रहेका मान्छेहरू पनि आउनु भएको छ, सबै कलाकारहरू आउनु भएको छ र यहाँनिर सभ्य र भव्य तरिकाले आज सम्पन्न हुन गइरहेको छ। त्यसमा हामी धेरै धेरै खुसी।
यो नै हो हाम्रो एकता।
हवस् त, धन्यवाद यहाँलाई।
यो एकता सदा सदा थियो।
अब त्यस्तै गरी स्वागत छ यहाँलाई हाम्रो बिआरएस च्यानलमा।
यहाँ सबै कुरा केलाङ पनि थियो, लिम्बू गीतहरू पनि थियो, आधुनिक नेपाली गीतहरू पनि थियो, सबै यहाँ थियो र यो चासोक चाहिँ एकदमै अविस्मरणीय भयो।
यहाँको नाम चाहिँ? हजुर, यो आजको यो जुन कमल गाउँपालिका किराँत पश्चिम चुम्लुङले आयोजना गरेको कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
खुसी लाग्यो।
त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो पहिचानको लडाइँ, हाम्रो लडाइँ, कुमार लिङ्देनको लडाइँ चाहिँ के हो भन्दा,
कार्यक्रममा त्यस्तो कुनै कमजोरी केही
गानाहरू
हामीलाई के भन्यो भने तिम्रो जाति मरिसक्यो, तिमीहरू मरिसक्यौ भन्यो।
भनेपछि आयोजकको यो आजको कार्यक्रम सफलता हो भन्ने।
तर हामीले के भन्यौँ भने हाम्रो जाति मरेको छैन। त्यति सजिलै साना साना नानीहरूलाई आज देखेर मलाई यति धेरै रमाइलो लाग्यो।
हवस् त, यहाँको नाम चाहिँ? यसरी बच्चालाई दुध खुवाइराख्नु भएको छ है, कार्यक्रम हेरिराख्नु भएको छ हो, किन के छ त्यस्तो आज त्यस्तो इन्ट्रेस्ट?
र हाम्रो गङ्गा फ्याक बहिनीको कार्यक्रम जुन तताउने उहाँको चाहिँ म त्यहाँ बसेर हेरेँ, यति राम्ररी उहाँले लिम्बू गीत, पालाम, नेपाली गीतमा कार्यक्रम तताउनु भयो, बोक्नुभयो।
ए तपाईँको बहिनी। अनि यो कार्यक्रम चाहिँ आज केर्खामा हुँदा तपाईँको बहिनी यहाँ ल्याउँदा चाहिँ यो आयोजकप्रति, यो केर्खा कमल गाउँपालिकाप्रति चाहिँ यहाँ कस्तो महसुस गर्नुभयो?
र यो भाइ बहिनीहरूको उत्साह देख्दा मलाई कस्तो लाग्छ, अब अझै दह्रो गरी लाग्ने हो पहिचानको लागि, लिम्बुवानको लागि, यो देशको माटोको लागि, यो देशको समृद्धिको लागि अब अझै दह्रो गरी लाग्ने हो हामी यो नानीहरूलाई हेरेर।
यहाँ प्रस्तुतिमा पनि बहिनीकोले होइन प्रस्तुतिले त एकदम धमाल नै मचायो होइन, कस्तो महसुस गर्नुभयो आफ्नो बहिनीले यस्तो प्रस्तुति देख्दा? हवस् त, यहाँलाई च्यानलमा
यसमा अलिकति पनि नडगमगाउनुहोस्।
लजाउनु हुँदैन।
तपाईँहरूको हक अधिकारको लागि हामी लडिदिँदैछौँ।
आजको कार्यक्रम कस्तो लाग्यो?
अवश्य हामी यो देशमा हाम्रो अधिकार प्राप्त गरेर छोड्नेछौँ।
राम्रो लाग्यो। सबैभन्दा कसको प्रस्तुति राम्रो लाग्यो?
तपाईँहरू नडगमाउनुहोस्।
केएफसी मान्छे पनि मन पर्यो
तपाईँहरू दह्रो गरी खुट्टा टेकेर आफ्नो यात्रामा लाग्नुहोस्।
अलिअलि। ल त धन्यवाद। तिमीलाई चाहिँ कस्तो लाग्यो?
यहाँ जबै आउने बहिनीहरू भाइहरू डाक्टर हुने, इन्जिनियर हुने, दार्शनिक हुने, राजनीतिक शास्त्र हुने, बिजनेसम्यान हुने, कोही पनि पछि नपर्ने।
कसको प्रस्तुति राम्रो लाग्यो? अनि उसको चाहिँ माङ्गेनाको चाहिँ लागेन? ए ल त है त, धन्यवाद। त दर्शकबिन, अब म यसरी नै जाँदैछु।
मेरो शुभकामना, शुभ आशिष, सल्लाह
एकजना चेली हुनुहुन्छ यहाँ, यहाँलाई स्वागत छ बिआरएस च्यानलमा।
हजुर, धन्यवाद।
र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि छोराछोरीलाई
कस्तो लाग्यो आजको यहाँको कार्यक्रम तपाईँलाई?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
पढाउने, पढेन भने अलिअलि भाटा लाउँदा पनि हुन्छ राम्रो काममा।
म अलिक ढिलो आएँ होइन, हेर्न पाएँ, तर यहाँले गर्नुभएको यो कार्यक्रम मलाई धेरै राम्रो लाग्यो। अब हिजो अस्ति भर्खर चुनाव सुन्नुमा थियो, आज यहाँ कमल गाउँपालिका अस्ति भर्खर दुधेमा थियो, तर मैले हेर्ने टाइम पाइनँ।
पढाउने, नानीहरू पनि पढ्ने, आफ्नो खुट्टामा उभिने प्रयास गर्ने, अरूको कुरा सिक्ने, आफ्नो कुरा नबिर्सिने।
तपाईँहरूले तराईको यो राजमार्गको बेल्ट हुनुमा होइन, यहाँ सबैतिर किराँत याक्थुङ चुलुङहरूबाट यसरी कार्यक्रम भइराख्दा यसलाई प्रतिस्पर्धा हो भन्ने या एकले अर्कोले कार्यक्रम जुदाएको फ्याक्ट या ठिकै पनि हो, सबैतिर हुनुपर्छ भन्नेमा के छ यहाँको भनाइ?
त यो पहिचान भनेको। पहिचान भनेको के हो? सबैको कुरा हेर्ने, सबैको कुरा बुझ्ने, तर आफ्नो कुरा कहिले पनि नबिर्सिने। माटो, भाषा, हाम्रो धर्म संस्कृति कहिले पनि नबिर्सिने।
होइन, यस्तो जुदाउने होइन, हामीले भनेको क्रमशः एकपछि अर्को ठाउँ गर्नुपर्छ।
यो लिम्बुवानको मुख्य कथा व्यथा भनेको यही हो।
हामी सबैले एकै ठाउँ भेला भएर चाहिँ यो गर्नु नै हामीलाई धेरै राम्रो हुन्छ।
हामी लिम्बुवानी हुनुको, हामी आदिवासी हुनुको मुख्य कुरा त यो, सबैको कुरा सिक्ने, हेर्ने, आफ्नो कुरा नबिर्सिने।
हवस् त, धन्यवाद यहाँलाई। त्यस्तै गरी म एकजना चेली हुनुहुन्छ, म उहाँलाई दिन्छु। यहाँलाई स्वागत छ हाम्रो बिआरएस च्यानलमा। यहाँलाई कस्तो लाग्यो आजको कार्यक्रम?
म यही यहाँहरूलाई अनुरोध गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू।
एकदम राम्रो, आफ्नो संस्कृति, आफ्नो के अरे परम्परालाई एकदम निरन्तर गर्नको लागि यो कार्यक्रम गरिएको छ।
र अन्तमा हाम्रो चाड हेर्नुहोस् त, चासोक भनेको के हो?
एकदम खुसी, म दोस्रोचोटि सामेल भएको यसमा।
अन्न बाली, धेरै मकै फलोस्, धेरै आलु फलोस्,
पोहोरभन्दा त मान्छेको सङ्ख्या त धेरै नै भएको छ।
धेरै अब आगामी आउँदो
धेरै यहाँ
हजुर,
भनिराख्नु
खोर्सानी फलोस्, धेरै अदुवा फलोस्, धेरै टमाटर फलोस् र भारत र चाइनालाई बेचेर हामी लाखौँ करोडौँ डलर कमाउन सकौँ।
योभन्दा धेरै धेरै हुँदै जाओस्, हामी फेरि पनि प्रस्तुत हुन पाऊँ, होइन, उपस्थित हुन पाऊँ, अझै राम्रा राम्रा आफ्नै लिम्बूको कलाकारहरू हेर्न पाऊँ, त्यही नै आशा।
त्यस्तो हो हाम्रो धर्म संस्कृति भनेको।
हवस् त, यहाँलाई धन्यवाद।
त्यसैले गर्दा आदिवासी यो कुरा यहाँहरूले नबिर्सिन म हार्दिक
उहाँलाई स्वागत छ हाम्रो बिआरएस च्यानलमा।
धन्यवाद।
आग्रह गर्दै र याक्थुङ चुम्लुङ
यहाँको आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
कार्यक्रम त अब हाम्रो
कमल गाउँपालिकाले आगामी आगामी र आगामी दिनहरूमा पनि
चासोक तङनाम त अब हाम्रो
प्रत्येक चासोकहरू यसरी नै यो इक्साखाम्बेक रहिन्जेलसम्म, यो आकाश धरती रहिन्जेलसम्म यसरी नै यो चासोकहरू मनाइरहनुहोस्।
के अरे यो आदिवासी जनजाति लिम्बूको यो उधौली हो। यो मान्नु नै हाम्रो एउटा इतिहास हाम्रो रहने र हाम्रो पहिचान रहने।
र यहाँ मात्रै होइन, संसारमा सबै किन्न पाइन्छ।
75 सालमा त्यति राम्रो भने यसपालि बहुत राम्रो भयो।
र लिम्बुवान आन्दोलन अनि यो पहिचानको आन्दोलन, यो चासोक तङनामहरू कहीँ न
हवस् त, यहाँलाई धन्यवाद। तपाईँको नाम परिचय दिनु न, यो संस्था आज यो आयोजकभित्रको।
गरिदिनका लागि म यस कार्यक्रमका सभाध्यक्षको आसन ग्रहण गरिरहनुभएका सभाध्यक्षज्यूलाई यस कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र मलाई चाहिँ बिदा दिनुहोस्।
म यहाँ किराँत ताक्थुङ चुम्लुङ कमल गाउँपालिका कार्य समितिको सचिव हुँ। सचिवमा अहिले म छु।
यहाँहरूको बाँकी दिवस शुभ रहोस्।
हजुर
सेवारो लामदा आसेवारो।
मेरो नाम चाहिँ इन्द्रबहादुर सोदेम्बा लिम्बू हो।
हजुर, पहिलो कार्यक्रमभन्दा अहिलेको कार्यक्रममा धेरै दर्शक श्रोताहरू धेरैले आज उपस्थितहरूले निकै उच्च प्रशंसा गर्यो। के छ त्यस्तो कारण पोहोरभन्दा यसपालिको राम्रो हुनुमा?
यो कमल गाउँपालिकामा
पहिलेको भन्दा यसपालि रोचक हुनुको कारण विशेष गरी हामीले राष्ट्रिय स्तरका कलाकारहरू साथै बाल कलाकारहरूलाई हामीले यहाँनिर निम्त्याएका थियौँ।
2076 सालको चासोक तङनामलाई
उहाँको प्रस्तुतिले गर्दा नै हाम्रो यो कार्यक्रम अझै रोचक भएको मलाई महसुस गर्छ।
हामीले समितिहरूले आयोजना गरेको अनुसार निम्तो र सीमा म विशेष प्रथम तपाईँ सबै दाजुभाइ, चेलीबेटी, आमा बुबा
हस् त, धन्यवाद यहाँलाई। खप्राङ थाको उहाँहरू अहिले आदिवासी जनजाति महासङ्घ कमल गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ बिआरएस च्यानलमा।
धन्यवाद।
र अन्य कलाकार साथीहरू
आजको कार्यक्रम यहाँलाई कस्तो महसुस गर्नुभयो?
आजको कार्यक्रम अब यो सभ्य र भव्य नै भएको छ।
र सहयोगी साथीहरू र समिति संयोजक सम्पूर्णलाई मेरो कमल गाउँपालिकाको नुन समितिको तर्फबाट म पुण्य कुमार समाजले अध्यक्षको तर्फबाट सबैलाई
यो कार्यक्रममा हामीले आफ्नो संस्कृति झल्काउने विभिन्न किसिमको नृत्यहरू प्रस्तुत गरेका थियौँ, जस्तै च्याब्रुङ नाच, धायम नाच अनि लिम्बू नृत्यहरूलाई हामीले यसमा प्रदर्शन गरेर हामीले भव्य र सभ्य रूपमै सफल भएको मैले अनुभव गरेको छु।
अब म धेरै बोल्न चाहेको छुइनँ, समय थोरै छ, समयले गर्दा कटिसकेको, त्यसले गर्दा विशेषतः पोहोर हामीले चासोक तङनाम यो केर्खा
अघिल्लो कार्यक्रम र अहिलेकोमा के फरक पाउनुभयो? अहिलेकोलाई त धेरै प्रशंसा गरेको पाइयो यहाँ हाम्रो बिआरएस च्यानल मार्फत हामीले उहाँहरूलाई कुरा राख्दा।
अब यो अघिल्लो कार्यक्रम र अहिलेको कार्यक्रममा थोरै अन्तर चाहिँ भयो।
प्राङ्गणमा सुरु गर्यौँ। सुरु गर्ने उसमा हामी मूल समितिका प्रौढहरूले सुरु गऱ्यौँ, तर अहिले युवा पङ्क्तिका युवा साथीहरूले पनि होइन, हामी पनि तपाईँले पुरा गरेको छौँ भनेर उहाँहरूले भन्नुभयो।
पहिलो कार्यक्रममा हाम्रो अनुभव त्यति थिएन, पहिलो थियो र हामीमा त्यत्रो अनुभव नभएकोले पहिलो कार्यक्रममा केही त्रुटिहरू भएका थिए र त्यसलाई केही सुधार गर्दै आज यो दोस्रो हाम्रो कार्यक्रम भव्य र सभ्य भएको मैले महसुस गरेको छु।
धेरै खुसी लाग्यो।
हस् त, यहाँको भनाइराख्नु।
उहाँले अलिकति उपलब्ध ठानिनँ, त्यसले गर्दा मेरो छोटो भनाइलाई यही समाप्त गर्दछु।
दर्शकबिन, अब आजको यो केर्खामा भएको 2076को चासोक तङनाम उधौली पर्व सफल हुनुमा यहाँ आज निकै शान्ति र सौहार्दपूर्ण वातावरण भयो।
सेवारो नगेन नगेन सेवारो भन्दै यो आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु।
यसको पछाडि काहीँ न काहीँ सुरक्षाकर्मीहरूको ठुलो हात छ। यहीँनिर अगाडि प्रहरी चौकी पनि छ। त्यस कारणले गर्दा म फेरि पनि हाम्रो अशेष साहब हुनुहुन्छ, उहाँ अहिलेसम्म पनि रातमा अहोरात्र खटिराख्नु भएको छ।
धन्यवाद।
स्वागत छ यहाँले हाम्रो यो बिआरएस च्यानलमा।
धन्यवाद।
यहाँले आजको यो कार्यक्रम होइन, एकदमै दोस्रोचोटि कार्यक्रम एकदमै भव्य र सभ्य तरिकाले सफल भयो। यसमा कुनै पनि झैँ झगडा, कुनै त्यस्तो क्राउड पनि देखियो जस्तो लागेन। सुरक्षाकर्मीको दृष्टिले यहाँहरूले चाहिँ कस्तो महसुस गर्नुभयो?
सर्वप्रथम त म यहाँको आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र यहाँका स्थानीय केर्खावासीले जुन यो आफ्नो संस्कृतिहरू बचाउनलाई यस्तो सहज होइन, कुनै उच्छृङ्खल गतिविधि नगरिकन हामीलाई काम गर्नलाई सहज पुऱ्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र कार्यक्रम राम्रै भएको छ र राम्ररी नै समाप्त भएको छ भन्ने मलाई लागेको
जस्तो अब यहाँ आउँदै होइन, कहिले कहिले फुटबलहरू खेल हुँदाखेरि त काहीँ न काहीँ झैँ झगडा क्राउडहरू हुने गर्छ, त्यसमा त तपाईँहरूलाई केही तनाव त हुन्छ नै होइन।
हजुर,
आज चाहिँ तपाईँहरूले कतिको शान्तसँगले कार्यक्रम हेर्न पाउनुभयो जस्तो लाग्छ?
हजुर, शान्तिपूर्वक नै भयो। यहाँ यो आजको कार्यक्रम भनेको चाहिँ मेन हाम्रो संस्कृति आउने पुस्ताहरूलाई सिकाउनको लागि हामीले गरेको भन्ने यहाँको आयोजकको लक्ष्य भएकोले शान्तिपूर्वक नै र सहजतापूर्वकै कार्यक्रम भएकोले धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
यो केर्खामा चाहिँ खास गरेर होइन मेला पात यस्तो ठुल्ठुलो कार्यक्रमहरूमा धेरै झगडा हुन्छ भन्छन्, तर आज यहाँ चाहिँ शान्त तरिकाले भयो। यो हुनुमा चाहिँ तपाईँले के कारणले काम गरिरहेको थियो जस्तो लाग्छ?
यसको लागि सबै भनेको हाम्रो कम्युनिकेसन हो है। कम्युनिकेसन भएर राम्रो तरिकाले सहज तरिकाले आदान प्रदान गर्दै हामीले काम गरेकोले सहजै भएछ। विगतमा हुन्थ्यो अरे भन्ने सुनेको थिएँ, योपालि शान्ति सुरक्षा व्यवस्था त्यही अनुसारकोले हामीले व्यवस्था मिलाएको हुनाले राम्रै सफल भएको छ।
हस् त यहाँलाई हाम्रो यो बिआरएस च्यानलबाट तपाईँले आफ्नो भनाइ राख्नु भएको छ। त्यसै गरी म यहाँ एकजना बाल कलाकार हुनुहुन्छ केहरसिंह, जो उहाँ हरेक अनलाइन हुँदी अनि सामाजिक सञ्जालमा भाइरल भएका कलाकार, आज जसले उहाँले आज निकै प्रस्तुति दिएर यो कार्यक्रममा निकै रौनक छाएको थियो।
छैनौँ। हाम्रो अधिकार यो देशमा हुनै पर्छ, हाम्रो मातृको अधिकार हुनुपर्छ, हाम्रो भाषाको अधिकार हुनुपर्छ, हाम्रो अधिकार यो सरकारले हामीलाई दिनै पर्छ।
म उहाँ हुनुहुन्छ केहरसिंह। केहरसिंह भाइलाई यहाँ स्वागत छ बिआरएस च्यानलमा।
मरिन्जेलसम्म
हजुर, धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो आजको यो झापाको यो केर्खामा प्रस्तुति दिन पाउँदा?
हाम्रो यात्रा जारी रहनेछ, हाम्रो आन्दोलन जारी रहनेछ भन्ने म हार्दिक आग्रह उहाँहरूलाई गर्दै सबैको जीवन सुखमय रहोस्, शाश्वतको यही शुभकामना
हजुर, एकदमै राम्रो होइन, अब एकदमै एकदमै मजा भनौँ न, अब एकदमै धेरै मान्छेहरू एकदमै दर्शकबिनहरू एकदमै रमाइलो खालके हुनुहुँदो रहेछ, एकदमै मजा आयो।
तपाईँले यहाँ अब स्टेजमा प्रस्तुतिहरू त तपाईँको पर्फर्मेन्स धेरै गर्नुभयो होइन,
सन्देशसहित मलाई फेरि लास्टमा
हजुर।
तर तपाईँको क्यारिकेचर चाहिँ गरिएन।
युवा चुम्लुङलाई म कुमार लिम्बुङ किराँतलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएकोमा म र म आबद्ध सङ्गठनको तर्फबाट यहाँलाई यारिक यारिक नवेन, जय लिम्बुवान अनि सेवारो अनि नमस्ते।
यहाँ भाइहरू पनि छन् होइन, यो भाइहरूको अगाडि तपाईँले एउटा राम्रो क्यारिकेचर गरिदिनुहोस् न यो बिआरएस च्यानल हेरिराख्नु भएका दर्शकहरू।
हस्त, धन्यवाद।
हस्त, धन्यवाद।
उहाँले अहिले भर्खरै काउलीबुढीको उ गरिदिनु भयो। त्यस्तै गरी अहिलेको नयाँ यो भाइहरूलाई पनि मनपर्ने खालको एउटा फेरि अर्को त्यस्तै खालको एउटा क्यारिकेचर गरिदिनु।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई र जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु म किराँत याक्थुङ चुम्लुङलाई।
मलाई के लाग्छ भन्दा म नेपालको प्रधानमन्त्री केपी ओली नेपाल विकासको नम्बर 1 भन्न चाहन्छु।
यो केर्खामा यसरी तपाईँहरूको दोस्रो संस्करण, यो उहाँहरूले चाहिँ यसरी भव्य रूपमा चाहिँ कार्यक्रम गर्नुभएको चाहिँ यो दोस्रो पटक रहेछ किराँत याक्थुङ चुम्लुङले।
मलाई चिकन खाँदाखेरि कुखुरा खाए जस्तो लाग्छ भन्न चाहन्छु। धन्यवाद।
र दर्शक पनि उहाँ एक बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, बालबच्चामै पनि उहाँले धेरै खालको कलाको बहुप्रतिभाशाली हुनुहुन्छ, गायक प्रस्तुतिदेखि लिएर क्यारिकेचर।
सो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक कमिटीले लागि र जति पनि हुनुहुन्छ स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा खटिरहनुभएको महानुभावहरू सबैजना।
यहाँलाई धन्यवाद हाम्रो कार्यक्रममा आफ्नो यहाँलाई बिआरएस च्यानलमा।
अर्को सानो
नमस्ते, धेरै धेरै धन्यवाद दाइ।
अब कस्तो महसुस गरिराख्नु भएको थियो झापाको कमल गाउँपालिका यस केर्खामा पहिलोचोटि तपाईँ आउनुभयो होइन?
भाइलाई समेत पाउन सफल भयौँ, यो अति खुसी लाग्दो कुरो।
म पहिलोचोटि आएँ, तर पनि यहाँनिरको कार्यक्रम हेरिरहँदा चाहिँ पहिलोचोटि भन्ने चाहिँ महसुस भएन।
त्यसले गर्दा अब फेरि पनि यसलाई निरन्तर राख्ने र युवा साथीहरूको, युवा पिँढीहरूलाई हामी जहिले दिने कुरा गरेर लतारिदिनुपर्ने हामी सक्दैनौँ र युवा
एकदमै होइन लिम्बू समुदायको धेरै बाहुल्यता भएको ठाउँ र चासोक तङनाम एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भयो। मलाई एकदम खुसी लाग्यो।
हस् त यहाँलाई अब यो बिआरएस च्यानल मार्फत चाहिँ कसैले शुभकामना दिन चाहनुहुन्छ कि आफ्नो केही फ्यानहरू हुनुहुन्छ भने?
पङ्क्तिलाई यता उजागर होस् भनेर सशक्त भएर उहाँले प्रज्वल गरेर सरस्वती यो जुन चासोक तङनामलाई फेरि आउँदो दिनहरूमा यसरी नै सरसहित पुर्याएर गरिदिनुहुनेछ भन्ने मलाई लागेको छ।
ए हजुर, जति पनि हुनुहुन्छ यो च्यानल हेर्नुहुने यहाँहरू सबैजनालाई चासोक तङनामको देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैजनालाई धेरै धेरै चासोक तङनामको शुभकामना भन्न चाहन्छु र अन्य महानुभावहरूले पनि विभिन्न चाडपर्वहरू मनाउँदै हुनुहुन्छ होला, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र thank you so much, keep loving.
र अब तत्कालै फेरि हामी यो जुन आजको कार्यक्रमको अवलोकनको बारेमा छिटोभन्दा छिटो हामी।
हस् त यहाँलाई धन्यवाद।